सबैजनालाई जय मसीह। म थोमस बोगटी, म ट्रान्सलेट गर्छु अनि त्यहाँपछि म एउटा युट्युब पनि चलाउँछु जसको नाम हो चर्च टिभी। अनि यसलाई तपाईँले चाहिँ युट्युब पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँपछि तपाईँले मेरो फेसबुक पेज पनि छ जुन चाहिँ थोमस बोगटी हो, र त्यहाँ चाहिँ म प्राय चर्च टिभीको केही भिडियोहरू सेयर गर्ने गर्दछु। आज म एउटा सन्दर्भ लिएर आएको छु जुन सन्दर्भले तपाईँ र मलाई, अथवा तपाईँ यदि एउटा राम्रो भिडियोग्राफर हुनुहुन्छ, तपाईँ एउटा राम्रो फोटोग्राफर हुनुहुन्छ, अनि यदि तपाईँ एउटा राम्रो लेखक हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि यो भिडियोले तपाईँलाई हेल्प गर्नेछ, सहयोग गर्नेछ। किनकि म आज एउटा यस्तो विषयमा तपाईँहरूलाई जागरुक गराउन चाहन्छु, यस्तो विषयमा आज तपाईँहरूसँग बोल्न चाहन्छु जुन विषयले आज संसारको धेरैजना व्यक्तिलाई तडपाएको छ। एउटा असल मुभी बनाउने व्यक्ति, एउटा असल लेखक, एउटा असल किताब लेख्ने व्यक्ति अनि एउटा असल फोटोग्राफर, भिडियोग्राफर उस्तै उस्तै हो। मैले किन उस्तै उस्तै हो भनेको भन्दा चाहिँ तपाईँले र मैले गर्ने जुन मेहनत छ त्यसमा एकदम धेरै मेहनत हुन्छ। अनि हामीले सृजना गर्ने काम गर्दछौँ। हामीले भिडियो लिँदा पनि एकदमै मेहनत गइरहेको हुन्छ। तपाईँको चाहिँ लेख्दा पनि हामीले सोच विचार गरेर चाहिँ लेखिरहनु परेको हुन्छ। हामीले चाहिँ तपाईँको फिल्म बनाउँदा पनि धेरै खर्च पर्चदेखि लिएर ठाउँदेखि लिएर सेटिङदेखि लिएर तपाईँको धेरै मेहनत गरिरहेको हुन्छ। तर विडम्बनाको कुरा के छ भने आज तपाईँ र मेरो वरिपरि यस्ता मानिसहरू छन् जो आफ्नो सृजनशीलताबाट माथि उठ्न चाहँदैनन्, तर हाम्रो सृजनशीलतालाई कपी गरेर अगाडि बढ्न चाहन्छन्। एक किसिमले त्यो ठिकै पनि हो, यदि उसले हामीबाट कपी गरेर, यदि हामीबाट सिकेर चाहिँ उसले अगाडि बढ्यो भने त्यो राम्रो हो। तर तपाईँको सामग्रीलाई हुबहु कपी गर्यो, हुबहु कपी गरेर चाहिँ उसले नै बनाएको जस्तो गरिकन उसले जब दर्शकहरू माझ प्रस्तुत गर्दा तपाईँलाई कस्तो लाग्छ होला, एकचोटि सोच्नुहोस्। अहिले हालसालै तपाईँको चाहिँ मैले यो युट्युबको मेरो कन्टेन्ट कसले कपी गरेछ भनेर मैले हेरेको थिएँ। दुःखको कुरा के छ भने एक महिना अगाडि मैले यस्तो एउटा फेसबुक पेज भेटेँ जसले चाहिँ मेरो एउटा भिडियो जुन चाहिँ मैले फेसबुकमा ट्रेलर बनाएर राखेको थिएँ, त्यो ट्रेलर बनाएर राखेको भिडियोलाई चाहिँ मजाले कपी गरेर आफ्नो उसमा हालेछ, आफ्नो पेजमा। त्यति मात्र होइन, डेली मोसनमा खोलेर त्यो च्यानलको नाम अनुसार त्यो भिडियो राखेछ। यस्तो देखिन्छ कि त्यो भिडियो त ऊ आफैले क्रिएट गरेको जस्तो, त्यो कन्टेन्ट ऊ आफैले क्रिएट गरेको जस्तो। हुँदाहुँदै हिजो चेक गरेको जुन लिस्टमा थियो त्यो कपी गर्ने व्यक्तिहरूको बिचमा, त्यो कपिराइटेड भिडियोहरूमा मैले क्लेम गर्न प्रयास गरेको छु। मैले चाहिँ टोटली उसलाई चाहिँ क्लेम गरेको छैन, किनकि मलाई के लाग्छ भने कसैको युट्युबलाई, कसैको कम्पनीलाई एकदमै हामीले चाहिँ घाटा पुर्याउनुभन्दा अगाडि पहिला केही चेतना दिनुपर्दछ, केही सूचना दिनुपर्छ जस्तो मलाई लागेको थियो। त्यहाँ पनि हिजो पनि उहाँले एउटा कन्टेन्ट, जुन कन्टेन्ट चाहिँ एउटा सिबी गतराजज्यूसँग चाहिँ रिलेटेड छ, उहाँले भन्नुभएको थियो एउटा भिडियोमा कि अब कानुनले छेकेर छेकिँदैन, अब नेपालमा सबैजना क्रिस्चियन हुन्छ। कतिजना व्यक्तिले मसँग पर्मिसन लिएर पनि यो भिडियो प्रयोग गर्न खोजे र मैले उनीहरूलाई चाहिँ प्रयोग गर्न दिएको छैन। तर यो मानिस जसले एउटा युट्युब भिडियो चलाउँछ, जो एउटा क्रिस्चियन हो, उसले त्यसलाई कपी गरेर मजाले पेस्ट गरेर हालेको छ अब आफ्नो युट्युबमा। अब तपाईँहरूलाई के भन्ने, एक वर्ष अगाडि एउटा नेपालको प्रख्यात सिङ्गरले पनि आपत्ति जनाउनु भएको थियो, उहाँको गीतको भिडियोहरू कपी गरेर आफ्नो च्यानलमा राख्दाखेरि। यो राम्रो सुनिँदैन। वास्तवमा तपाईँ र म एउटा क्रिस्चियन हौँ र क्रिस्चियन भइसकेपछि चाहिँ हामीले यो बुझ्न आवश्यक छ। जस्तै अहिले म वचन टिभीमा बोलिरहेको छु, तपाईँले वचन टिभीको कन्टेन्टहरू देखिरहनु भएको छ। विश्वास थापाजी जो चाहिँ यहाँको भिडियो क्रिएटर हुनुहुन्छ, जसले चाहिँ थम्बनेलहरू पनि क्रिएट गर्नुहुन्छ अनि भिडियोहरू पोस्ट गर्नुहुन्छ, उहाँको घटीमा पनि अहिले चाहिँ गर्दा गर्दा 35 to 36,000 तपाईँको सब्सक्राइबर पुगिसकेको छ। एउटा भाइरल भिडियोहरू उहाँको च्यानलबाट भइरहेको छ। दुःख कुरा के छ भने यति धेरै मेहनत गरेका हुन्छौँ हामी, घन्टौँ घन्टा लाएर एउटा थम्बनेल मात्र बनाउनलाई हामीलाई चाहिँ घटीमा पनि कतिचोटि चाहिँ हामीलाई 30 मिनट लाग्छ, घटीमा पनि आधी घन्टा त स्योर लाग्छ यदि हामी केही नयाँ थम्बनेल अलिकति डिफ्रेन्ट बनाउँछौँ भने। कतिचोटि त हामीलाई थम्बनेल मात्र बनाउन मलाई चाहिँ घन्टा पनि लाग्छ, एक घन्टा पनि लाग्छ। अनि भिडियोको एडिटिङ सेडिटिङ गर्दाखेरि ठाउँमा जाँदाखेरि कतिचोटि हामी भोकै पनि गएका हुन्छौँ। अनि जुन क्यामेरा हामी प्रयोग गर्छौँ, अब मेरो क्यामेरा भने त 700Dबाट मैले खिचेर हाल्छु कतिवटा भिडियोहरू, जुन भिडियोहरू मलाई एकदम मिनिङफुल लाग्छ त्यो भिडियोहरू चाहिँ म प्रायः गरी क्यामेराले प्रयोग गरेर खिच्छु, किनभने क्यामेराले प्रयोग गर्ने बित्तिकै तपाईँको भिडियोको क्वालिटी पनि बढ्छ अनि त्यहाँपछि तपाईँको कन्टेन्ट पनि राम्रो देखिन्छ। अनि जुन कन्टेन्ट मलाई ठिक जस्तो लाग्दैन त्यो भिडियो चाहिँ प्रायः म चाहिँ फोनले खिच्ने गर्दछु। अनि दुःख कुरा के छ भने हामीले त्यस्तो क्यामेराहरू प्रयोग गरेर चाहिँ यो भिडियोहरू खिचिरहेका हुन्छौँ। अनि कतिजना व्यक्तिले चाहिँ मजाले के गर्ने भने त्यो भिडियो डाउनलोड गर्ने अनि त्यसपछि आफ्नो युट्युब भिडियोमा हाल्ने, आफ्नो फेसबुक पेजमा हाल्ने। अलिक नैतिकताको कुरा पनि हराएको जस्तो देखिन्छ। अनि यो जुन एउटा व्यक्तिले जसले चाहिँ मेरो एउटा यो भिडियो चोरेको थियो अनि त्यो आफ्नो च्यानलमा हालेको थियो डेली मोसनमा, मैले उसलाई पहिला चेतावनी पनि दिएँ, यसो नगर्नुहोस्, यो हटाउनुहोस्। उहाँले एकछिन हटाउनु भयो। अनि म खुसी भएर ए फेसबुक पेजमा बेकारमा उहाँको किन बेच गर्ने भनेर मैले जुन पोस्टहरू गरेको थिएँ फेसबुक पेजमा उहाँको च्यानलको बारेमा त्यो पनि मैले हटाइदिएँ। हटाइसकेपछि त फेरि उहाँले त ल फेरि हाल्नु भएछ त्यो डेली मोसनमा। अब के भन्ने उहाँलाई? उहाँको रिप्लाई चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ बिजनेस गर्नको लागि, पैसा कमाउनको लागि तपाईँ भिडियो बनाउनुहुन्छ, म चाहिँ परमेश्वरको महिमाको लागि भिडियो बनाउँछु भनेर उहाँले मलाई रिप्लाई दिनुभयो। तपाईँ परमेश्वरको महिमाको लागि चाहिँ तपाईँको भिडियो मैले चलाइरहेको छु भनेर उहाँले मलाई त्यो रिप्लाई गर्नुभयो। त्यो त यो जवाफ कतिको ठिक लाग्छ तपाईँहरूलाई? मानौ मसँग एउटा बाइबल मैले किनेको छु, यदि कुनै व्यक्तिले मबाट बाइबल चोर्यो भने अब त्यो व्यक्तिले के भन्ने? त्यो बाइबल चाहिँ उसले मबाट चोरेर लगेर चाहिँ परमेश्वरको महिमाको लागि चोरेको भन्नु मिल्छ उसले? बाइबल मिल्दैन। यो त कमन सेन्सले पनि दिँदैन, वास्तवमा नैतिकताले पनि दिँदैन। एक जमानामा म लिटल एन्जल्समा पढ्ने बेलामा एकचोटि मैले लाइब्रेरीबाट बाइबल चोरेको थिएँ। मलाई के लाग्थ्यो भने ओहो मैले त राम्रै काम गरेँ त हो नि, अब कसैले बाइबल पढ्दैन स्कुलमा, मैले चोरेर बाइबल पढ्दा के त बिग्रेर भनेर मैले चोरेर ल्याएको थिएँ। वास्तवमा त्यो पुस्तकालयको टिचरलाई पनि थाहा थिएन कि मैले बाइबल चोरेको थिएँ भनेर। तर पछि फेरि मलाई एकचोटि गिल्टी फिल भयो। बाइबल फेरि मैले जहाँबाट लिएको थिएँ त्यहाँ नै मैले रिटर्न गरिदिएँ, जहाँ थियो त्यहीँ मैले राखिदिएँ। किनकि पछि मलाई के थाहा भयो भने यो मैले गल्ती गरिरहेको छु भन्ने मलाई थाहा भयो। बाइबलको केसमा पनि त्यस्तै कुरा छ। भनेपछि यो त तपाईँको मेहनत गरेर भिडियो खिचेको, यो कसरी तपाईँहरूले गर्न सक्नुहुन्छ? अनि धेरैचोटि मैले क्रिस्चियन पत्रकारहरू, भिडियोग्राफरहरूलाई पनि मैले चाहिँ निरन्तर एउटा सुझाव दिएको चाहिँ आउनुहोस् हामी एउटा दबाब समूह क्रिएट गरौँ, हामी यो जो पायो त्यसलाई हाम्रो भिडियोहरू कन्टेन्टहरू कपी गर्न नदिउँ, अनि त्यसपछि आफ्नो च्यानलमा राख्न नदिउँ, आफ्नो पेजमा त्यत्तिकै राख्न नदिउँ भनेर एउटा चाहिँ तपाईँको दबाब समूह क्रिएट गर्ने सम्म हामी सोच विचारमा पुगेका छौँ अहिले वास्तवमा। अनि मैले निरन्तर विश्वासी जस्तो, दिनेश श्रेष्ठजी जस्तो व्यक्तिहरूसँग मैले निरन्तर कम्युनिकेट गरिरहेको छु। यहाँसम्म कि एनसिएसका महासचिव डिलीराम पौडेलसँग पनि यसबारेमा मैले छलफल गरेको छु। कतिचोटि यसको मेकानिजमै नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो भएको छ। तर मलाई लाग्छ कि हाम्रो क्रिस्चियन समुदायमा चाहिँ यो एक किसिमले यसलाई हामीले लागू गर्न सक्छौँ, किनभने हामी क्रिस्चियनहरू जहाँ छौँ हामी त्यहाँ नमुना बनाउँदछौँ। मैले हालसालै एउटा भिडियोमा राखेको छु, जुन भिडियोमा चाहिँ के भनेको छ भने सारा संसार नै क्रिस्चियनले हाँकेको छ र सारा संसार नै क्रिस्चियनको अधीनमा छ भन्ने कुरा चाहिँ एउटा नन क्रिस्चियन रिसर्चरले नै पत्ता लगाएको छ नेपालमा। अनि के लाग्छ भने अहिले नेपालमा समेत यो युट्युबबाट भिडियो चोरी हुने, युट्युबबाट जे पाए त्यही सेयर हुने यस्ता कुराहरूलाई कन्ट्रोल गर्न निकै गाह्रो भएको छ। र यदि हामीले यस्तो दबाब समूह सृष्टि गरेर र एउटा चाहिँ तपाईँको चाहिँ यो भिडियोहरू कपी गरेर हालेर होइन, यस्तो गरेर एउटा तपाईँ र मैले एउटा मेकानिजम तयार पार्यौँ जसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ भने चाहिँ सायद हामीले एउटा नन क्रिस्चियनहरूको माझमा पनि हामीले एउटा नमुना क्रिएट गर्न सक्छौँ। अनि मलाई के लाग्छ भने आज एनसिएस, एनसिएफ अनि त्यस्तै गरिकन तपाईँको महासङ्घ जो जति छन् ठुला ठुला एजेन्सीहरू, क्रिस्चियन सङ्घ संस्थाहरू, आज तपाईँहरू आउनुपर्छ, एक हुनुपर्छ। यो एउटा जर्नलिजम हो, एउटा पत्रकारिता पनि हो, एउटा मिडिया पनि हो। अनि एउटा अग्रजहरू र एउटा जुन इमर्जिङ जर्नलिस्टहरू छ, मिडियाकर्मीहरू छौँ, हामीहरू एक भएर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ जस्तो मलाई लागेको छ। र यदि हामीभन्दा सिनियरहरू र हामीभन्दा अगाडिका जो चाहिँ पत्रकारिता गरिसकेका छन् र सक्सेसफुल युट्युबर अब यो कन्ट्रोल मेकानिजमहरू गर्नको लागि र मलाई लाग्छ कि हामीले एउटा सुरु गरौँ, यो दबाब समूह सृष्टि गरिहालौँ, ताकि हाम्रो सृजनशीलता, हामीले बनाएको, हामीले लेखेको, हामीले चाहिँ तयार पारेको, हामीले परिश्रम गरेको, हामीले लगानी गरेको, हामीले प्रयोग गरेको इन्स्ट्रुमेन्टहरूबाट तयार गरेका कन्टेन्टहरू मानिसहरूले त्यत्तिकै कपी नगरून्। एउटा कपिराइट क्लेम जुन युट्युबले गरेको छ एकदम राम्रो छ।
अनि हामीले पनि आज समूहमा यो दबाबद्वारा एउटा काम गर्न प्रयास गरौँ। यो जसले कपी गर्छ त्यो व्यक्तिलाई हामीले चाहिँ एउटा जवाबदेहिता पनि दियौँ के उसले ठिक काम गरिरहेको छ त, कसरी एक्सन लिने, कसरी उसलाई चाहिँ सचेत गराउने। वास्तवमा एक्सन लिनुभन्दा नि यदि 5-6 जनाले उसलाई निरन्तर भाइ बहिनी त्यो भिडियो हटाउनुहोस्, यो भिडियो वास्तवमा तपाईँको होइन भन्दाखेरि पनि त्यसले पनि सायद धेरै हेल्प गर्छ, सायद उसले त्यो भिडियो हटाउन सक्छ, सायद त्यो चोरी गर्ने बानी हाम्रो सुध्रिन सक्छ। त्यस कारणले मेरो आग्रह के छ भने यदि कोही व्यक्तिहरू अहिले पनि यदि तपाईँले कुनै कन्टेन्टहरू अब मबाट चोरी गर्नुभएको छ अथवा यहाँ वचन टिभीबाट चोरी गर्नुभएको छ अथवा कुमार सिंह विष्टजीको किङडम टिभीबाट चोरी गर्नुभएको छ अथवा विभिन्न क्रिस्चियन मिडियाहरूबाट तपाईँले चाहिँ कपी गर्नुभएको छ भने आज नै तत्कालै तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ एकदमै इन्फर्म पनि गर्न सक्नुहुन्छ हामीलाई, अथवा तपाईँले हटाउन सक्नुहुन्छ। वास्तवमा त्यो हाम्रो कन्टेन्टलाई तपाईँले राख्दाखेरि वास्तवमा त्यो राम्रो देखिँदैन भने, किन त्यो तपाईँको वर्कै होइन, त्यो तपाईँको कामै होइन। वास्तवमा तपाईँले हामीबाट किनेको नै होइन, तपाईँले हामीसँग पर्मिसन पनि लिनुभएको छैन। अनि पर्मिसन नलिकन नकिनिकनै जानकारी नदिइकन त्यो प्रयोग गर्दा त अब तपाईँहरूलाई के भन्ने, अब मेरो सम्पत्तिलाई तपाईँले आफ्नो सम्पत्ति जस्तो गर्नुभयो भने त अब के गर्ने, त्यहाँ समस्या भयो नि त, होइन? अब संसारमा त तपाईँको कपिराइट क्लेममा कति ठुलो चाहिँ त्यहाँ कुरा आइरहेको छ। तपाईँको चाहिँ धेरै वर्ष अगाडि थ्री इडियट्स भन्ने मुभी बनेको थियो, त्यो थ्री इडियट्स भन्ने मुभीले धेरै रेकर्डहरू तोडेको थियो। तर पछि तपाईँलाई थाहा छ कि त्यो थ्री इडियट्स मुभी चेतन भगतले लेखेको किताबमा आधारित थियो। अनि चेतन भगतले के गर्यो थाहा छ तपाईँलाई? केस फाइल गरेको थियो। हामीले बनाएको भिडियो तपाईँले हाल्नु होला, हामीले बनाएको लेखेको कन्टेन्टहरू तपाईँले राख्नु होला, तर तपाईँको च्यानल भाइरल होला, तपाईँको पेजहरू भाइरल होला, तर कुनै दिन मैले क्लेम गरेँ भने तपाईँलाई वरिपरिका मान्छेले के भन्छन् त? तपाईँका वरिपरिका मान्छेले तपाईँलाई कस्तो चाहिँ रूपले हेर्दछन् त? बिल गेट्स र स्टिभ जब्सको केसमा त्यस्तै भएको थियो। स्टिभ जब्सले जसले चाहिँ त्यो प्रोसेसर पाउनु पर्ने थियो, एकदमै चलाकीपूर्ण तरिकाले चाहिँ बिल गेट्सले लिनुभएको थियो। तर पछि केही वर्षपछि बित्दै बित्दै जाँदाखेरि जब ओरिजिनल कुरा बाहिर आयो तब बिल गेट्सको एकदम ठुलो बेइज्जत भएको थियो। यो सिलिकन एकदमै यो टेक के भन्छ यसलाई, तपाईँको चाहिँ यो कम्प्युटर टेक्नोलोजीको एकदमै ठुलो तपाईँको चाहिँ भण्डाफोर्टै भएको थियो। तर पछि फेरि अब बिल गेट्सले चाहिँ जनताको मन जित्नको लागि उहाँले धेरै काम गर्नुभएको थियो र उहाँले जित्नु पनि भएको छ। सायद तपाईँले बिल गेट्सको जस्तो पाइला चाल्न सक्नुहुन्छ। आफ्नो गल्ती स्वीकार्नुहोस् अनि अगाडि बढ्नुहोस्। यो हाम्रो भिडियोहरू चोरी गर्ने, हाम्रो कन्टेन्टहरू चोरी गर्ने नगर्नुहोस्। भिडियो मात्र होइन, मैले लेखेको कतिवटा कन्टेन्टहरू थियो, जस्तो मैले लेखेको आर्टिकलहरू पनि पहिला पहिला जब म खबरदानीमा केही आर्टिकल लेख्थेँ, त्यो आर्टिकल चोरेर अर्को एउटा अनलाइन हालिहाल्थेँ। जति सम्झाए पनि नहुने अब त्यो अनलाइनलाई। तपाईँ कतिचोटि लुक्न सक्नुहुन्छ हामीबाट? कति दिनसम्म तपाईँ लुक्न सक्नुहुन्छ? कुनै न कुनै दिन तपाईँ को हो, तपाईँ कहाँ बस्नुहुन्छ भन्ने कुरा त वरिपरिका मान्छेलाई थाहा हुन्छ। त्यो अनलाइन चलाउने व्यक्ति को हो, त्यो युट्युब चलाउने व्यक्ति को हो भन्ने कुरा त आखिरमा हामीलाई थाहा भइहाल्छ। तपाईँ कतिन्जेलसम्म हामीबाट लुकेर बस्न सक्नुहुन्छ? तपाईँ लुकेर बस्न सक्नुहुन्न नि। तपाईँ एकचोटि हामी जतिको मिहिनेत गर्नुहोस् न, तपाईँले पनि गर्न सक्नुहुन्छ त्यस्तो। तपाईँ म जतिको मिहिनेत गरेर सोच्नुहोस्, तपाईँले लेख्न सक्नुहुन्छ, किन कपी गरेर नि? म जतिको चाहिँ तपाईँको चाहिँ दौडिनुहोस्, तपाईँको चाहिँ भिडियो खिच्नुहोस्, तपाईँको च्यानल त्यत्तिकै भाइरल हुन्छ। 5-6 वटा भिडियो हाल्नुहोस् च्यानलमा मिहिनेत गरेर। म त कहिलेकाहीँ मात्रै हाल्छु, तपाईँबाट 5-6 वटा हाल्यो भने तपाईँको च्यानल एकैचोटि भाइरल हुन्छ। त्यो अरूको भिडियोहरू लिएर कलेक्सन गरेर तपाईँको च्यानलमा हाल्दा चाहिँ त्यो राम्रो देखिँदैन। अनि त्यसले विशेष गरी मलाई चाहिँ एकदमै ठुलो असर परेको छ। अनि मैले निरन्तर सिनियर जर्नलिस्टहरूलाई चाहिँ निरन्तर आग्रह गरेको छु, आउनुहोस् हामी केही दबाब समूह सृष्टि गरौँ। अब यहाँसम्म पाइला चाल्ने आवश्यकता भएछ कि अब चाहिँ हामीले चाहिँ ठुला ठुला क्रिस्चियन एजेन्सीहरूलाई नै इन्भल्भ गर्न प्रयास गरिरहेका छौँ। ठुला ठुला क्रिस्चियन इन्फ्लुएन्सर व्यक्तिहरूलाई नै हामीले इन्भल्भ गरेर एउटा एक्सन प्लान तयार पार्न पर्ने आवश्यकता भएको छ। अब हाम्रो भिडियो नचोरी होस्, हाम्रो लेखाइ नचोरी होस् भन्ने किसिमले हामीले केही न केही पाइला चाल्ने सोच विचारमा छौँ र सायद हामीलाई धेरै क्रिस्चियनहरूको पनि सहयोग छ।
सक्नुहुन्छ भने जसले भिडियो हेर्नुभएको छ तपाईँले भिडियोलाई सेयर पनि गर्नुहोस्, वरिपरिका मानिसहरूलाई बताउनु पनि सक्नुहुन्छ। तपाईँले यस्तो काम गर्नु भने चाहिँ परमेश्वरले तपाईँलाई मलाई आशिष पनि दिनुहुन्छ। बाइबलले भन्छ चोरी नगर्नु, होइन? त्यसै चाहिँ बाइबलमा भनेको छ कि येशू प्रभु स्वयंले म बाटो, सत्य र जीवन हुँ। यदि हामीले यस्ता कन्टेन्टहरू चोरी गऱ्यौँ भने के हामी बाइबलको कुरा पालन गरिरहेका छौँ त? यदि हामी यस्तै किसिमले अरूका कन्टेन्टहरू प्रयोग गरिरहेका छौँ भने के हामी सत्यतामा चलिरहेका छौँ त? बाइबलले त हामी सत्यको सन्तान भनेको छ। तपाईँहरूमा सत्यको सन्तान भएर हिँड्नु पर्यो। हामी चाहिँ एकदम सत्यता परक तरिकाले चाहिँ मैले तपाईँको चाहिँ भिडियोहरू खिचेको थिएँ, जस्तो जुन यो विशेष गरी हाम्रो गजराजजीको यो जुन भिडियो एकदमै तपाईँको 700D camera चलाएर तपाईँको बजारमा गयो भने त्यसको भ्याट बिल सहितको चाहिँ 65,000 रुपिस लाग्छ र भ्याट बिल बिना त्यसको 55,000 रुपिस लाग्छ। र त्यस्तो क्यामेरा प्रयोग गरेर बनाएको भिडियो ढ्याप्प लाएर कपी गरेर हाल्दा त अब के मेरो मनमा चाहिँ कस्तो पीडा होला सोच्नुहोस्। त्यो परमेश्वरको पनि पीडा हुनसक्छ। परमेश्वरले भन्नुभयो चोरी नगर, असत्यतामा नचल भन्नुभएको छ परमेश्वरले। अब अर्को कुरा सुन्नुहोस्, यो भिडियो प्रोसेसिङको कुरा। नर्मली 10 मिनटको भिडियोलाई एउटा नर्मल ल्यापटपबाट प्रोसेसिङ गर्नको लागि धेरै टाइम लाग्छ। 10 मिनटको भिडियोलाई 1 घन्टा 2 घन्टा लाग्न सकिन्छ ल्यापटप अनुसार, यदि तपाईँको प्रोसेसर एकदमै लो क्वालिटीको छ। अब मैले रिसेन्टली जुन एउटा यो हाम्रो जोन तामाङको भिडियो बनाएको थिएँ, त्यो भिडियो मैले 700D camera क्याननको, त्यस्तै गरी मैले 95,000 लाग्ने डेलको क्यामेराबाट, डेलको चाहिँ ल्यापटपबाट प्रोसेसिङ गरेको भिडियो, जसलाई चाहिँ एकदमै फास्ट प्रोसेसिङ भएको थियो, जसलाई चाहिँ मेहनत, रकम, बजेट धेरै थियो। र यो यस्तो किसिमले चाहिँ तपाईँको चाहिँ मैले एउटा ट्रेलर बनाउँदा पनि त टेक्नोलोजी हेर्नुहोस् न, ट्रेलरमा तपाईँको धेरै कुरा छ, ट्रेलरमा त्यहाँ धेरै कुरा छ, त्यो धेरैजना व्यक्तिले त्यस्तरी भिडियो बनाउँदैनन् र त्यस्तो क्रिएट गरेर चाहिँ टाइम लगाएर चाहिँ भिडियो क्रिएट गरेको झ्याप्प लाएर चोरेर चाहिँ आफ्नो फेसबुक पेजमा हाल्ने, डेली मोसनमा गएर हाल्दाखेरि मेरो मन कस्तो भयो होला, परमेश्वरको मन कस्तो भयो होला? बाइबलले के भन्छ? चोरी नगर्नु भन्छ बाइबलले, सिधै होइन त? चोरी भइरहेछ यहाँ त। बाटो सत्य र जीवन म हुँ भन्नुभएको छ, तर कसको बाटो अप्नाउनु भएको छ? सत्यताको बाटो अप्नाउनु भएको छ त? यसरी त एकदमै तपाईँको चाहिँ म जस्तो मिहिनेत गर्ने व्यक्तिलाई त पीडा छ। मैले भनिहालेँ नि, तपाईँको चाहिँ भिडियो प्रोसेसिङ गर्नको लागि मात्र हामीले चाहिँ ल्यापटप मात्र कति महँगो किन्नुपर्छ भन्ने कुरा। तपाईँको नर्मली प्रोसेसर राम्रो नभएको ल्यापटपमा सफ्टवेयरै धान्दैन। तपाईँको चाहिँ एकदमै हेभी सफ्टवेयर धान्ने ल्यापटप जब हामीले किन्छौँ, जस्तो 95,000 लाग्ने, तपाईँको चाहिँ यो 85, 87,000 लाग्ने जब ल्यापटपहरू किन्छौँ, 1 लाखभन्दा अबको ल्यापटप किनेर हामी प्रोसेसिङ गरिरहेका हुन्छौँ। र कसैले त्यसलाई चाहिँ हाम्रो मेहनतलाई हामीले चाहिँ एकदमै यो भिडियोहरू कन्टेन्टहरू क्रिएट गरेर परमेश्वरको महिमा गर्नको लागि हामीले जुन बनाएका थियौँ, अब त्यो चोरी गरेर प्रयोग गर्दा त अब तपाईँले चाहिँ कसरी महिमा गरेको भन्ने मिल्यो? पहिले तपाईँले चाहिँ नियम ब्रेक गर्नु भइसकेको छ चोरेर। चोर्ने बित्तिकै त्यो परमेश्वरको महिमा हुँदैन। त्यसैले परमेश्वरलाई महिमा हुने तरिकाले तपाईँ र मैले काम गरौँ, मेहनत गरौँ, भिडियोहरू क्रिएट गरौँ, लेखहरू, मुभीहरू बनाऊँ। त यस्तो चाहिँ अब ट्रेलर त तपाईँ धेरै बनाउन सक्नुहुन्छ यदि तपाईँले समय दिन सक्नुभयो भने, एउटा महँगो ल्यापटप किन्न सक्नुभयो भने, एउटा तपाईँको चाहिँ राम्रो क्यामेरा किन्न सक्नुभयो भने, तपाईँको चाहिँ एउटा राम्रो मोबाइल छ र त्यहीँबाट तपाईँले भिडियोहरू क्रिएट गर्न सक्नुभयो भने धेरै राम्रो हो। तर चोरी गरेर चाहिँ कहिले पनि काम नगर्नुहोस्। बाइबलले भनेको छ कि कुनै पनि व्यक्तिले चोरी नगरोस्, तर आफैले मिहिनेत गरेर खाओस्। तपाईँलाई अचम्म लाग्न सक्छ, वास्तवमा कतिचोटि म भिडियो चाहिँ भोजनको लागि पनि बनाउने गर्छु, खालि एकदमै सेवकाईको लागि मात्रै होइन, त्यसबाट मलाई भोजन पनि मिलेको छ भन्ने कुरा तपाईँले याद गर्नुहोस्। र यो मेरो एउटा भोजनको स्रोतलाई कसैले चोरिरहेको छ भन्दाखेरि तपाईँले त मेरो भोजनमाथि पनि त यहाँ त समस्या ल्याउनु भएको छ भन्ने कुरा तपाईँले याद गर्नुहोस्। पनि भइसकेका छन्। यदि पहिला पनि तपाईँले सोच्नु भएन भने यो अलिक ढिलो हुनेछ। र म यही भन्न चाहन्छु कि अन्तमा हामी सबैजना मेहनत गरौँ, एकदमै प्रतिभाशाली बन्न सकौँ, सृजनशील बन्न सकौँ, आफ्नै विषयहरू तयार पार्न सकौँ, कन्टेन्टहरू तयार पार्न सकौँ अनि निरन्तर अगाडि बढिरहन सकौँ। यो चोरी गर्ने, कपी गर्ने, भिडियोहरू हाल्ने, अरूको लेखहरू शुद्ध कपी गर्ने, यो सबै बानी बेहोरा हामीहरू हटाउँ। यो भिडियो हेरिदिनु भएकोमा लागि धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।